हजुर,
नेपाल सरकारले काठमाडौँमा मेलम्ची खानेपानी लगेर खाने विचार छ भने, होइन भने हामी मर्न परे पनि नेपाल सरकारका शाही सेना पठाउला, एक दिन दुई दिन हानेर पनि छातीमा गोली थाप्न तयार छ हाम्रो हेलम्बु गाउँपालिका।
हो ठिक छ। हो
अब
शेरबहादुरजी आउनुभयो होइन, हामी अब हलाएको पनि थियौँ, यताउति सबै थियौँ।
हजुर
अनि शेरबहादुरजीलाई हामीले परिवारै मिलेर भोट दियौँ क्या।
हजुर
शेरबहादुरजी त यहीँबाट फर्किनु भयो त हिजो त, पार्टी जानु भएन।
हजुर हजुर
जो परे बेलामा गर्नु पऱ्यो त होइन, त्यहाँ गएर मुख मात्रै देखाइदियो भने हुन्थ्यो भन्न खोजेँ क्या।
हजुर। कतिको दुःख लाग्यो
दुःख लागेको छ।
है?
अब त्यति बार लाउन पाए, यसो जाली जाली लाउन पाए घर पनि जोगिन्थ्यो कि भन्ने छ क्या।
हजुर, अहिले
पुरानो
हामी खानेपानी दिनु
त्यहीँ बस्दै हुनुहुन्छ त्यो घरमा कि
बाटोहरू स्थापित होस् होइन, त्यो कुरो हो।
हजुर, अहिले सबैजनाले नबस भन्नुभयो, अनि माथि गएर बसेको छ, भैँसी गोठमा बसेको छ हजुर।
माथि बस्नुभएको छ? ए भैँसी गोठमा।
अनि कतिपय यो
अनि अहिले कति
हजुर
मकिङहरू बगाएर लिएर आएर मकिङहरूले पनि डिस्टर्ब गरिरहेछ।
सुविधा आयो है, त्यो माथिल्लो छेदी नहुनेले राखेको सबै सुविधा देखियो।
है,
नेपाल सरकारले चाहिँ हामी माथि केही पनि हेरेन र हामी माथि केही पनि गरेन।
अँ
अब चाहिँ हामीले मेलम्ची खोलो चाहिँ काठमाडौँको बासिन्दाले खान भनेर दिएर पठाएका थियौँ भने अहिले हामीलाई आपद विपद गर्दाखेरि केपी ओलीको सरकार हुँदाखेरि हाम्रो यो अवस्थामा चाहिँ केही पनि नहेरेको अवस्थाहरू देखेको कारणले अनि त्यो देखिसके पछाडि हामीले हाम्रो अब हेलम्बु गाउँपालिका टोटल्ली मिलेर चाहिँ हामी मेलम्ची खोला चाहिँ काठमाडौँ पठाउँदैनौँ भन्ने निर्णयपट्टि पनि हामी लाग्न बाध्य भएका छौँ। किनकि केपी चेतावनी हो यो, हाम्रो निर्णय, हाम्रो चेतावनी दिइराखेका छौँ हामीले।
त्यतातर्फ जानु पर्ला भन्ने एउटा चेतावनी हो तपाईँहरूको कि निर्णय भइसक्यो है?
घरै पुग्यो सर।
उहीँ मसान चौरको।
सिद्धियो छैन।
ए हजुर, अहिले चनौटे बजारमा हुनुहुन्छ, केही राहतको लागि हो?
हजुर हजुर, खै अहिलेसम्म पाएको छैन सर।
केही पाउनुभयो त राहत? तपाईँको पनि घर बगायो?
मेरो घर जग्गै पनि लग्यो, घर पनि लग्यो।
कहाँ थियो घर तपाईँको?
मेरो पल्लो बजार, बजारमै पल्लो
पल्लो बजार।
मेरो सबै निक्लिएको।
सुरुमा सबै निक्ल्यो है। अब काठमाडौँमा यस्तै हो भने तपाईँहरूले राम्रोसँग घाँस बाँस कपासको व्यवस्था भएन, सुरक्षा भएन होइन, चनौटे बजार अथवा हजुर
अब किनकि यस्तै हो भने हामीले घाँसपास हामीलाई भएन भने, बाटोघाटोको राम्रो निर्माण भएन भने होइन, बाटोघाटोको निर्माण राम्रोसँग भएन भने, खानेपानीहरूदेखि लिएर हरेकको व्यवस्था राम्रोसँग भइदिएन भने, जुन ढल निकासदेखि लिएर यो जुन जोगाउनु पर्ने सिलसिलाहरूलाई त्यो जोगाइएन भने अब हामी हेलम्बु गाउँपालिका अल टोटली बासिन्दाको सोचाइमा के आयो भने काठमाडौँवासीका साथीहरूले हामीले पठाएका मिठो पानी खान पाएर कतिपय खुसी भएर नाचेको देखाएको थियो भने सायद यदि केपी ओली शर्मा प्रधानमन्त्री भएको अवस्थामा यो कामहरू उहाँहरूले गर्न सक्नु भएन भने मेलम्ची खाने पानी काठमाडौँ जानको लागि अब ढोका बन्द हुन सक्ने सम्भावना धेरै देखेका छौँ। किनकि हामीले त बाहिरी राष्ट्र र बाहिरी संस्थाहरूले सहयोगको अपेक्षाबाट मात्र हामीले देखिरहेका छौँ।
ठिक छ, ठिक छ। अब तपाईँले यो जुन भन्नुभयो नि, वास्तवमा हेलम्बुवासीदेखि लिएर यो तलसम्म होइन मेलम्चीसम्म यो खोलाले जहाँ जहाँ प्रभाव पार्छ त्यहाँ सरकारले सम्बोधन गरेन भने मेलम्ची खानेपानी आयोजना अन्तर्गत जुन 3 महिना पानी खुवाइयो, फेरि बिचमा रोकिएको छ, फेरि लाने कुरो छ, त्यो तपाईँहरूले दिनुहुन्न त्यसो भए है?
एकदम एकदम यो चाहिँ किन रोक्छौँ भन्ने कुराहरू चाहिँ हाम्रो यो स्थानीय बासिन्दादेखि लिएर यहाँ भएका स्थानीय सरकार जुन सरकारसँग हामी कोअर्डिनेट गरेर हामी मिलेर अब हामीले स्थानीय सरकारलाई नै सहयोग दिनुपर्छ।
तपाईँको
यहाँका युवाहरू जोड लागेर यदि हाम्रो यहाँको सदुपयोग र राम्रो ढङ्गबाट काम भएन भने हामीले स्थानीय सरकारलाई जोड दिएर मेलम्ची खानेपानी काठमाडौँ जान दिँदैनौँ भन्ने हामी यो सोचाइ पनि हामीले अब स्थानीय सरकारसँग कोअर्डिनेट गर्दैछौँ।
हो ठिक हो, ठिक छ।
किनकि यो उहाँहरूलाई पनि हामीले सेवा गरे बापत हाम्रो यो।
तपाईँहरूको आक्रोश अहिलेको पीडामा स्वाभाविक हो होइन? नमस्ते हजुर, दाइ कहाँदेखि आउनुभयो?
हजुर, म चाहिँ बङ्गारेको हो।
कहाँदेखि आउनुभयो?
अब म त यतै बसिरहेको छु र घर त सबै लागेको छ, मेरो पनि केही पनि छैन, मगा पनि लागेको छ होइन।
तपाईँको घर के भएको छ त्यहाँ? अनि त्यही त अहिले यो बिचमा विपत्तिको घडीमा के कस्तो राहत पाउनुभयो सरकारबाट लगायत अरू सङ्घ संस्थाबाट?
रातै पाएन भने लिएँ भने अहिले मेरो एउटा सोलो चाहिँ लिएँ मेरो हातबाट चाहिँ। अनि छोरीले एउटा एक वर्ष आउनु लग्यो भने सुनेको छु, अरू त मलाई थाहा छैन खै।
छैन है। वास्तवमा तपाईँहरू यहाँको स्थानीयवासी होइन, तपाईँहरूलाई तत्कालीन रूपमा त अब घाँस बाँस कपासको सामान्य भनौँ न एउटा अस्थायी व्यवस्था चाहिएला होइन, अब चुलो बल्नु पर्यो घरमा, त्यो बाहेक दीर्घकालीन रूपमा पछिसम्म चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
यहाँ हामीलाई जसो यो ठाउँमा जसरी हुन्छ हामीलाई संरचना राखेर
जो पनि बोले हुन्छ है। हजुर,
बजारलाई फेरि पनि यहीँ बस्ने गरी यो खोलाको तटबन्ध गरिदिनु पर्यो।
बनाइदिनु
तपाईँ पनि यहाँको स्थानीयवासी, के भयो हजुरको चाहिँ घर?
हजुर, मेरो यहाँ पसल हो, पसल लगायो मेरो सबै सबै लग्यो।
ओए पसल लग्यो, सामान लग्यो है। यो के को सामान थियो?
मेरो तरकारी, फलफुल, मासु, मसला।
ए तटबन्ध गरेर फेरि पनि होइन चनौटे बजार।
के भने यो त सेन्टर हो एउटा बजार होइन, अन्त गएर बसेर बजार चल्दैन, ठाउँ पनि छैन।
हजुर हजुर, ठाउँ पनि छैन, पहाडको ठाउँ।
त्यस कारणले यहाँको बजारवासीको मुख्य माग चाहिँ के छ भने बजारको यो जुन खोलोले काटेको भाग जति एकदम राम्रोसँग कङ्क्रिट गरिदिएर चाहिँ बजार सेभ हुने गरी चाहिँ फेरि बस्नको लागि योग्य बनाइदिनु पर्यो।
हजुर हजुर, ए त्यही त नि। ए यहाँ नमस्ते दिदी, नमस्ते। हजुरको नाम? हजुर, ए यो घर तपाईँको पारिपट्टि।
हजुर, मेरो घर चाहिँ त्यही पारी हो।
के भयो हजुरको?
हजुर, पुरेको।
के भयो घर? पुर्यो है बिचरा। ब्याग बोकेर आउनुभएको छ, परिस्थिति है। केही पाउनुभयो राहत? केही राहत पाउनुभयो हजुर? ए सोलर एउटा
जो क्षति हुनेले पाइएन,
पुरै क्षति छ नि त अब यो बाढीले पुरै निष्पक्ष।
भनेको राहत निष्पक्ष भएन होइन, वास्तवमा वास्तविक पीडितले पाएन।
दिएन, नपाउनेले खायो
हजुर हजुर दर्शकवृन्द, तपाईँको चाहिँ हजुर?
मेरो नाम सुमन खड्का, यहीँ हो घर चाहिँ पारी।
ए हजुर, ए क्षति पुगेको छ
क्षति दुईवटा घर क्षति, तपाईँको अब खेतहरू केही छैन, जेरोमा ल्याइदियो अहिले।
है? हजुर। राहतको गाडी वारी मात्रै कि पारी पनि जान्छ?
पारी हो अनि बस्ने पारीपट्टि गएको छैन, आउँछ यहाँ आउँछ।
होइन, राहतको गाडी गएको छ कि छैन पारीपट्टि?
अनि हामी बिचको मान्छेलाई त अब यही अघि नै भनिसक्नुभयो अङ्कलले, तपाईँको जस्तै अब बिचको मान्छे कोर्डिनेट गरेपछि पाउँदै पाउँदैन कि, जस्तो अब तपाईँको पाउने चिजहरू पाउँदैन।
है। ओहो ओहो, वास्तवमा यो विपदको घडीमा एउटा स्थानीय तहसम्मको सक्रिय सरकार छ नेपालमा विभिन्न ठाउँमा, तर यो एउटा वैज्ञानिक हिसाब भनौँ अथवा पारदर्शी हिसाबमा भएन छ। दर्शकवृन्द, हामीले मेलम्चीका स्थानीयवासीको भनाइ पनि सुन्यौँ, हेलम्बुको स्थानीयवासी लगायत विभिन्न विपत्तिमा परेका नेपाली जनताहरूको आवाज सुनिरहँदाखेरि राहत वितरणमा एक किसिमको वैज्ञानिक तवरबाट वास्तविक पीडित अथवा भनौँ कसको के कस्तो क्षति पुगेको छ भन्ने खालको मूल्याङ्कन हुन सकेको छैन र उनीहरूले त्यो अनुसारको राहत पाउन सकेका छैनन्। यो हेलम्बुवासीको भनाइबाट पनि यही कुरा पुष्टि हुन्छ
तपाईँको यो सर्वप्रथम त भन्ने हो भने यो मेलम्ची खानेपानीको नि कमजोरी छ, यो मकिङको कारणले गर्दा पनि यो खानेपानीले गर्दा यो तसनस भइरहेछ, यो घरहरूको सामान निकाल्न पनि गाह्रो भइरहेछ।
है।
किनकि यो देख्नुभयो भने तपाईँहरूले अहिले पहिला यहाँ कति गिलो थियो, अहिले कति साह्रो भइरहेछ।
हो
मेलम्ची खानेपानीको पनि लापरवाही छ यसमा।
हजुर,
तपाईँहरूले यसो मिडियामा पहल गरिदिनु।
हुन्छ हजुर। एकदमै दर्शकवृन्द, हामी देख्न सक्छौँ धेरै व्यक्तित्वहरू कोही चप्पलमा, कोही हाफ प्यान्टमा, कोही यहाँ नाम्लो डोरी बोकेर आइरहनु भएको छ। घरमा तनाव छ, पीडा छ, एकदम। केही क्षति पुग्यो बाढी?
यहाँ पसल थियो,
पसल डुबायो, सामानहरू,
सामानहरू कस्मेटिकहरू कपडाहरू
कस्मेटिक पसल थियो, केही निकाल्नु पाउनुभयो त सामानहरू?
केही निकाल्नु
डुबायो।
डुबायो, सबै डुबायो।
ओहो, भनेको बगाएर लिएर गयो है। जुन पसल यहाँ भाडामा लिएर बस्नुभएको थियो सटर चाहिँ होइन, पारी घर कस्तो स्थितिमा छ?
घर पनि घरभन्दा तल खोला गइसकेको छ, क्षतिमै छ।
क्षति पुगेको छ है। त्यही त नि, अहिले वास्तवमा पीडामा हुनुहुन्छ। कहाँ बस्दै हुनुहुन्छ त अहिले चाहिँ?
म यहीँ पारी बस्छु अहिले,
भनेको घरभित्रै कि बाहिर कतै टेन्ट टाँगेर छिमेकीमा बस्दै हुनुहुन्छ?
बाहिर छिमेकीहरूतिर।
केही राहत पाउनुभयो त?
रात केही पनि पाएन।
पाएको छैन। त्यही त नि, यहाँ राहतको गाडीहरू आएको आइ हुन्छ। अहिले तपाईँहरूलाई त अनेक कुराहरूको आवश्यकता पर्छ होइन। अनि यसो पहल गर्नु पऱ्यो नि त, खोज्नु पऱ्यो नि तपाईँहरूले।
पहल गरे त अनि खोइ पाइँदैन यहाँ, नाम लेखाएको मात्रै हुन्छ छैन नाम लेखाएको।
नाम लेखाउनु भएको छैन? किन नलेखाएको कि नटिपिदिएको
नटिपेको होला नि, कुरै सुन्दैन नि अनि।
है? हजुर
हाम्रो यहाँ पर एउटा बिरे खोल्चो भन्ने छ होइन, अनि बिरे खोल्चोबाट यो यहाँनिरको यो लिने खोल्चोसम्म चाहिँ तपाईँहरूले यो बजारको यतापट्टि चाहिँ के चाहिँ गरिदिनु पर्यो भने आरसिसी लगभग 12देखि 13 फिटसम्मको हाइट, जस्तै यो घरको ऊभन्दा बढीको हाइटमा चाहिँ आरसिसी लगाइयो भने यो चनौटे बजार हिजो
हजुर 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 हजुर।
बस्छ भन्ने
सुन्दर बजार थियो होइन। ए
तपाईँले भनेअनुसार त्यति गरियो भने अस्ति 1 गतेको बाढीलाई पनि थाम्छ?
एकदम एकदम यो लगभग यो घरभन्दा अलिकति हाइटीसम्म चाहिँ आरसिसी वाल चाहिँ एकदम व्यवस्थित पाराले लगाएर चाहिँ गरियो भने त्यो अवस्थामा यो बजार फेरि पुनर्निर्माण हुनको लागि राम्रो योग्य बन्छ।
हजुर हजुर। दर्शकवृन्द, हामी यति बेला सिन्धुपाल्चोकको यो हेलम्बु गाउँपालिकाको चनौटे बजारमा रहेका छौँ। जसरी मेलम्ची लगायत यता हेलम्बु विभिन्न क्षेत्रमा बजारदेखि लिएर अरू ससाना बस्तीहरू अथवा खोला छेउका अब खेती त कति क्षति पुग्यो, धान बाली लगायत बारीहरू होइन, खेतबारी त कति बगायो, चौपायाहरू कति बगायो, मानिसहरू पनि धेरै बेपत्ता छन् होइन। त्यो अवस्था आफ्नो ठाउँमा छ। तर यति पीडा भइरहँदाखेरि राहतको पारदर्शिता नहुँदा चाहिँ वास्तवमा त्यो पीडामाथि झन् पीडा, कसैले चाहिँ थापेको थापै छ, लगेको लगै छ होइन, कसैलाई चाहिँ नामै टिपिँदैन।
हजुर
राहतको विषयमा कुरा गर्दा स्थानीय तहका बुझ्नेहरूले कानै सुन्दैनन् भने जस्तो होइन, टेर पुछारै लाउँदैनन् भन्दाखेरि त पीडा हुन्छ नि त, अर्को पीडा हुन्छ होइन।
पीडा हो
हजुरको के छ स्थिति?
मेरो सर। मेरो यहाँ पारी थियो जग्गा अलिकति 2 रोपनी जग्गा, 2 रोपनी जग्गा त्यो खेत लगाएको थियो।
हजुर,
मेरो घर बारी चाहिँ छ माथि यतैपट्टि, त्यहाँ जग्गा चाहिँ अलिकति पर छ।
जग्गा लग्यो?
जग्गा 2 रोपनी
कति लग्यो? 2 रोपनी लग्यो है। ओहो,
पहिला रोडले काटेको थियो, रोडले काटेर त्यो माथि भन्दा 2 रोपनी जग्गा चाहिँ दिएको जग्गा त्यो पनि यता 2 नम्बर वडा खेत थियो।
हजुर हजुर। खेत थियो तपाईँको? तपाईँको खेत थियो? ए हजुर। हस् दर्शकवृन्द, हामी यता अगाडि देख्न सक्छौँ बुवालाई राहत पाउनुभएको होला उहाँले, यहाँ लानको लागि तयार गर्दै हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ।